अब आज हामीले चिना कुण्डलीको फलादेश कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने र यसको चाहिँ बेसिक चाहिँ आइडिया के हो भन्ने विषयमा हामीले अध्ययन गर्छौँ है। उदाहरणको लागि हामीले एउटा कुण्डली प्रस्तुत गरेका छौँ है। सबभन्दा पहिला हामीले के हेर्नुपर्छ? पहिलो भाव हेर्नु। पहिलो भावलाई हामीले के भन्छ? लग्न है। पहिला लग्न के छ त्यो हेर्नु। लग्न के छ? कन्या, कन्या छ है। लग्न कन्या छ भनेपछि कन्या राशि, कन्या राशि चाहिँ चर स्थिर दिशो भावमा कुन हो?
दिशो भाव,
दिशो भाव, दिशो भाव, दिशो भाव। अनि त्यसपछि तत्त्व कुन हो? तत्त्व
पृथ्वी तत्व, पृथ्वी,
पृथ्वी तत्त्व। त्यसपछि स्त्री पुरुषमा के हो?
स्त्री,
स्त्री राशि। अब लग्नको चाहिँ त्यति आयो है। अनि लग्नेश, लग्नेश के हो? बुध,
बुध,
बुध हो। अब लग्नेश बुध हो भनेपछि अब बुधको कारकत्व के हुन्छ? बुधको कारकत्व आयो बुद्धि, बुद्धि अनि
बुद्धि, विद्या, व्यवसाय, वाणी,
बचपन,
बचपन,
बुद्धि अनि बचपन। अहिले हामी चाहिँ एकदमै बेसिक लेभलबाट जाँदाखेरि बुध भनेको चाहिँ बुद्धि अनि बचपन हो, बच्चा हो है। अनि त्यसपछि बाणी हो, त्यो कारणले गर्दाखेरि बाणी, बाणी। अनि बुधको रङ कस्तो? हरियो।
हरियो,
बुधको अब रङ चाहिँ हरियो। अब लग्नको आधारमा हामीले हेर्दाखेरि के देखियो त भन्दाखेरि यो द्विस्वभाव भनेको चाहिँ यो मान्छेमा दुईटा स्वभाव रहन्छ, एउटै स्वभाव हुँदैन, दुईटा स्वभाव हुन्छ, दुईटा कुरामा अल्झिरहन्छ मान्छे। तर तत्त्व पृथ्वी भएको हुनाले उसमा स्थिरता चाहिँ हुन्छ। अनि फेरि स्त्री भएको हुनाले उसमा के हुन्छ? दया, माया, करुणा आदि पनि रहन्छ भन्ने कुरा चाहिँ राशिगत आधारमा देखियो। अब फेरि लग्नेश ग्रहको आधारमा हेर्दाखेरि लग्नेश बुध हुन्, बुध बुद्धिको कारक हुन्, बचपनको कारक हुन्, बच्चापन के बचपन भनेको यो चाहिँ नि त्यो उमेर होइन कि त्यो खालको चाहिँ नि उसको स्वभाव है। त्यसपछि बाणीको कारक हुन्, त्यो उनीहरू बोली वचन यसको राम्रो हुन्छ, बोलैया हुन्छ के मान्छे है, टक टक बोलिरहनु पर्ने। अनि त्यसपछि रङ हरियो भएको हुनाले त्यस्तो गोरो हुँदैन यो मान्छे होइन, गोरो हुँदैन, अब कालो पनि होइन, तर चाहिँ केही धमिलो खालको हुन्छ। हामीले मान्छे हरियो त देख्दैन, तर गहिरिएर एनालाइज गर्दाखेरि हरियोपन हुन्छ मान्छेको स्किनमा है। यति चाहिँ लग्न र लग्नेशबाट आयो। त्यसपछि त्यतिले मात्रै मान्छेको चाहिँ नि रूप, रङ, स्वभाव निर्णय गर्न सकिन्न। त्यसपछि त्यसमा के कुराले असर पार्छ त भन्दाखेरि त्यहाँ बसेका ग्रहले, जस्तो त्यहाँ ग्रह नै बसेन भने त त्यो मान्छेमा पूर्ण रूपमा लग्नमा भएको राशि र त्यो लग्नको स्वामी अनुसार त्यसको चाहिँ नि रूप रङ स्वभाव रहन्छ। जस्तो कन्या राशि भयो, द्विस्वभाव, स्त्री तत्त्व, पृथ्वी, अनि त्यसपछि बच्चापन, बोलिरहनु पर्ने बोलैया, अनि त्यसपछि हल्का चाहिँ धमिलो रङ भएको, बुद्धि भएको हैन, त्यस्तो व्यक्ति हुन्थ्यो। हाँसो मजाक गरिरहने, किनभने बुध भनेको हाँसो मजाक, अनि परिवर्तनशील है, परिवर्तनशील हुने, किनभने बच्चा भनेको के हो त, परिवर्तनशील हुन्छ, दिनदिनै त्यसमा परिवर्तन आइरहन्छ, शारीरिक मानसिक हरेक कुराहरू परिवर्तनशील हुन्छ। अब तर यसको लग्नमा ग्रह छन्, लग्नमा ग्रह भएपछि त्यसको व्यक्तित्वमा लग्नमा बसेका ग्रहहरूले फरक पार्छन्, प्रभाव पार्छन्। भनेपछि अब यो मान्छेलाई चाहिँ नि अब लग्नमा बसेका ग्रहले कस्तो प्रभाव पार्छन् त भन्दाखेरि पहिला सूर्य हेर्नु, लग्नमा सूर्य बस्यो है, लग्नमा सूर्य बसेपछि लग्नमा सूर्य बसेको कारणले गर्दाखेरि यो के हुनुभयो त, त्यहाँ सूर्य बसेको कारणले गर्दाखेरि त्यो मान्छेमा चाहिँ के हुनुभयो त, जिद्दी, घमण्डी, रिसाहा, जिद्दी, घमण्डी, रिसाहा, अझै साथसाथमा यो राजा जस्तो, आफै नेता जस्तो, आफूले जे भन्यो त्यही हुनुपर्ने, त्यस्तो खालको चाहिँ नि प्रवृत्ति त्यहाँ सूर्य बस्दिनाले भयो। उज्यालोपन बढ्यो। अघि चाहिँ अँध्यारो अँध्यारो थियो, हरियो भने के हो त, बुधको रङ कस्तो हुन्छ भन्दाखेरि दुबो जस्तो हरियो भन्छ, एकदम गाढा दुबो जस्तो हरियो भनेको त्यो कालो नै हो हामीले सामान्यतया हेर्दाखेरि, तर त्यो कालो भनेर त्यो पूर्ण रूपमा कालो पनि होइन, त्यो चाहिँ नि केही धमिलोपन हो, उज्यालो होइन। तर सूर्य बस्दिनाले के भइदियो त, उज्यालोपन आयो है, उज्यालोपन पनि आयो। अनि रिसाको साथसाथमै यो प्रभावशाली र यो के हुन्छ भने यो नेता अनि आध्यात्मिक धेरै कुरा हुन्छ, तर अहिले हामीले यसलाई थोरै राख्दाखेरि के हुनुभयो त, यो मान्छे त्यहाँ सूर्य पनि बसेको कारणले गर्दाखेरि सूर्य भनेको राजा, राजामा के हुन्छ, घमण्ड हुन्छ, जिद्दीपन हुन्छ, क्रूरता हुन्छ, अनि त्यसपछि शासकीय चाहिँ गुण हुन्छ, नेतृत्व गर्ने क्षमता हुन्छ। सूर्य आत्माको कारक भएको कारणले गर्दाखेरि आध्यात्मिक पनि हुन्छ। त्यति कुराहरू त्यहाँ बसेको सूर्यले गरेको प्रभाव हो। त्यसपछि अब हेर्नु त क्रमशः यो मान्छेलाई लग्नले के दिएको थियो, लग्नले स्त्रीत्व, द्विस्वभाव र पृथ्वी। लग्नेशले बुद्धि, बोलैया, अनि बच्चा जस्तो। बच्चा जस्तो भयो। अब यहाँ सूर्य बस्नाले सूर्य बस्नाले के भइदियो? यो चाहिँ नि नेता, क्रोधी, जिद्दी, लडाकु, उज्यालो अनि आध्यात्मिक। आध्यात्मिक। यति चाहिँ त्यहाँ सूर्य बस्नाले भएको थियो। अब सूर्यले अर्को पनि काम गर्छन् र लग्न र लग्नेशले अर्को काम पनि गर्छ। त्यो स्थानबाट हुने कुरा है। अहिलेसम्म हामीले ग्रहबाट हेरिरहेको थियौँ, अब स्थानबाट हेर्ने। लग्नेश कहाँ छन्? बाह्रौँ भावमा छन्। बाह्रौँ भावबाट हामीले खर्च नोक्सानीको विचार गर्छौँ। अब यसको के हुन्छ? लग्नेश भनेको त्यो व्यक्ति, बाह्रौँ भाव भनेको नोक्सानी है। अब स्थानगत हेर्नुहोस्। अब स्थानगत हामीले यहाँ पहिला शुक्रको हेरेपछि के होला है। शुक्र त्यहाँ बसेका छन्। शुक्रको कारणले के हुन्छ? नक्कल पार्ने भन्दाखेरि हाम्रो नेपाली भाषामा राम्रोसँग बुझिन्छ। बढी चाहिँ सिँगार पटार, फेसन आदि कपडाहरू फेरिरहने, दिनमा 3-4 पल्ट कपडा फेर्ने, अनेक कपडाहरू किन्ने होइन, सौन्दर्यका सामानहरू धेरै लिने, नाचगानहरू यताउति कुराहरूमा रङ्गरस रमाइलोहरू गर्ने, आकर्षक मान्छे, अलिकति चाहिँ नि उसको चाहिँ व्यक्तित्वमा अलिकति कामुकता है, उसको बोली वचन, उसको चाहिँ हावभावमा चाहिँ कामुकता हुन्छ यहाँ शुक्र भएको कारणले गर्दाखेरि है। नक्कल पार्ने, कामुक अनि छलिया, छलिया यो बडा गजबको छलिया हुन्छ। यो चाहिँ नि भनिसाथदेखि पहिले ज्योतिष पढ्यो भने त मान्छे चाहिँ नि बडा सतर्क भइहाल्छ, नत्र भने त फसिहाल्छ है। छलिया यति चाहिँ अब के भइदियो त भन्दाखेरि लग्नको चाहिँ राशिले स्त्रीत्व, दिशभाव र पृथ्वी। स्त्रीत्व भनेको चाहिँ दया माया करुणा भएको होइन, लजालु स्वभावको, अनि दिशभाव भनेको चाहिँ कन्फ्युजनमा रहने, यो गरौँ कि त्यो गरौँ भन्ने कुराहरू, अनि पृथ्वी तत्त्वले मान्छेलाई अलिकति स्टेबल हुने, स्टेबल बनाउने, त्यस्तो चाहिँ चञ्चल भएर चाहिँ हिँड्ने होइन कि उसले चाहिँ एउटा कुरा दृढ निश्चय गर्ने खालको रहन्थ्यो। लग्नेश बुध भएको कारणले गर्दाखेरि बुद्धि भएको, अनि बोलैया भनेको बोलिरहनु पर्ने, बच्चा जस्तो प्रवृत्ति भएको मान्छे बनाएको थियो लग्नेशले। अनि सूर्य त्यहाँ आएर बसेको हुनाले नेता, क्रोधी, जिद्दी, लडाकु अनि उज्यालो अनुहार र आध्यात्मिक व्यक्ति, प्रभावशाली व्यक्ति बनायो त्यहाँ सूर्य बस्दाखेरिको प्रभाव। अब शुक्र पनि त्यहाँ बसेपछि शुक्र भनेको प्रेम, भोगविलास र आकर्षणको कारक ग्रह भयो है। त्यो कारणले गर्दाखेरि अब यो मान्छेमा के भयो त? शुक्रको कारणले गर्दाखेरि यो मान्छेमा कामुकता, यो मान्छेमा त्यस्तो त्यो कामुक आकर्षण के कोही मान्छे अरूले देख्दाखेरि नै यसमा चाहिँ नि त्यो खालको चाहिँ फिलिङ्स आउने, अनि त्यसपछि नक्कल पार्ने, कपडाहरू फेरिरहने, अनि छलिया है, छलिया भनेको मान्छेलाई छल गर्ने, त्यो खालको यहाँ शुक्र अवस्था हुन्छ। अब अर्को कुरा, अब शुक्र, सूर्य र शुक्र, सूर्य प्लस शुक्र, यसले के हुन्छ भने यौन दुर्व्यवहार, यौन दुर्व्यवहारको शिकार हुन्छ, यौन दुर्व्यवहारको शिकार हुन्छ है। सूर्य र शुक्रको युतिले मान्छेलाई के बनाइन्छ त भने यौन दुर्व्यवहारको शिकार बनाउँछ है।
अनि अर्को के बनाउँछ? दैवीय शक्ति। दैवीय शक्ति, दैवीय शक्ति हुन्छ है कतिपय मान्छेमा हैन। कसैको जस्तो लामा, झाँक्री, हिलर, माता, कोही धर्मगुरुहरू हैन, त्यो सबै के हो त? दैवीय शक्ति हो है। जुन अब हाम्रो पहिलादेखि नै अब के हुन्थ्यो भन्दाखेरि लामा, झाँक्री, झारफुक गर्ने आदिहरू हुन्थे, तिनीहरूसँग पनि दैवीय शक्ति नै हो। अनि अर्को चाहिँ के भन्थ्यो भन्दाखेरि महिलाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ आरोपहरू लगाउँथ्यो नि एउटा समथिङ हो, त्यो पनि उनीहरूसँग पनि भएको चाहिँ दैवीय शक्ति नै हो है। युरोप अमेरिकामा चाहिँ त्यसले मान्यता पाएको छ विचक्राफ्ट हिलर भनेर होइन। नेपालमा चाहिँ त्यसलाई चाहिँ ब्यान्ड गरेको छ है, किन भन्दाखेरि नबुझेर कि झन् बुझ्न पर्ने, झन् पूर्वीय दर्शनमा भएको यहाँ ऋषिमुनिहरूको चाहिँ थलो भएको चाहिँ देशले चाहिँ नबुझेर त्यो भन्न पाइन्न, गैर कानुनी भन्छ होइन। अब विकसित देशहरूले चाहिँ नि त्यो पढाउँछन् है। अब क्यानाडाको युनिभर्सिटीमा त्यहाँ चाहिँ बोक्सी विद्या पढाइ हुन्छ युनिभर्सिटीमा। त्यो पढाउने प्रोफेसर नेपालकै हुनुहुन्छ, यता काभ्रेको एकजना तिमिल सिन्हा गुरु हुनुहुन्छ है। क्यानाडाको युनिभर्सिटी, एक युनिभर्सिटीमा त्यो रिलिजियस फ्याकल्टीमा एउटा चाहिँ सब्जेक्ट छ विचक्राफ्ट अथवा बोक्सी विद्या है। बोक्सी विद्यालाई अमेरिकनले के भन्छ भन्दाखेरि महिलाहरूले आफ्नो सुरक्षाको लागि गर्न सक्ने दैवीय व्यवस्था हो कि होइन। त्यो दैवीय शक्ति प्राप्त हुने सबैलाई होइन, समथिङ केही व्यक्तिहरूमा हुन्छ। त्यो मध्ये एउटा सूर्य र शुक्रको युतिमा नै दैवीय शक्ति हुन्छ। र यो दैवीय शक्ति भनेको चाहिँ खास गरेर के हुन्छ, देवीको शक्ति हुने हो। र अर्को चाहिँ के छ भने यसमा खतरा भनेको यौन दुर्व्यवहारको शिकार हुने सम्भावना रहन्छ। र यौन दुर्व्यवहार कसले गर्छ भन्ने विषय चाहिँ हामी पछि विस्तृत रूपमा अध्ययन गरौँला। यो पर्नेलाई यौन दुर्व्यवहारमा पर्छ। त्यसपछि यो भयो लग्न, लग्नेश अनि लग्नमा बसेका ग्रहहरूको प्रभाव यसको व्यक्तित्वमा। अब त्यसपछि त्यतिले मात्रै नभइकन यहाँ अरू कुराहरूले पनि प्रभाव पार्छन् है। अरू केले प्रभाव पार्छन् भन्ने कुराहरू। अब अरू केले प्रभाव पार्छ त भन्दाखेरि लग्नमा यदि कुनै ग्रहको दृष्टि छ भने त्यो ग्रहले पनि त्यहाँ आफ्नो चाहिँ गुण र स्वभाव दिन्छ है। यहाँ तपाईँले दृष्टि हेर्नुभयो भने, यहाँ दृष्टि हेर्नुभयो भने तपाईँले कसको दृष्टि पाउनुहुन्छ त? लग्नमा कुन कुन ग्रहको दृष्टि छ? ल,
शनिको छ गुरु एउटा,
शनि र राहु पनि पर्यो।
अब शनि र राहु है, शनि र राहु।
राहु पनि। हजुर गुरु।
अब शनिको दृष्टिले के गरिदिन्छ?
गुरु एकचोटि त्यो कुण्डली अलि ठुलो पर्दामा देख्न पाए त्यो टिप्न हुन्थ्यो, त्यो पुरा देखिएन कहाँ कहाँ कुन ग्रह छन् भन्ने।
शनिको ए त्यो चाहिँ नि अहिले हरिजीले एउटा बनाउनु भएको छ भने फोटो हालिदिनु त ग्रुपमा।
म भनिदिने भए गुरु, म भनिदिने भए उहाँलाई।
हजुर।
होइन, त्यहाँ एउटा फोटो हालिदिनु भने हुन्छ। ल, अब हेर्नुहोस् है, फोटो आउँछ ग्रुपमा, फोटो आउँछ हेर्नुहोस् है त। ल, जो कोहीले फोटो हालिदिँदा हुन्छ।
यो चाहिँ कन्या लग्नमा कुण्डली छ, लग्नमा सूर्य र शुक्र, अनि चौथो भावमा शनि, पञ्चम भावमा राहु, अनि नवम भावमा मङ्गल, 11औं भावमा गुरु र केतु, अनि 12औं भावमा बुध है। तपाईँहरूले जसले यो देख्नुभएको छ, बुझ्नुभएको छ, उहाँले फोटो खिचेर ट्याक्कै ग्रुपमा हालिदिनु। अब हेर्नुहोस्, हामीले के के अध्ययन गर्यौँ, लग्नमा भएको राशिले त्यो व्यक्तिलाई के कस्तो व्यक्तित्व दिएको छ, त्यसपछि लग्नमा बसे लग्नेश, त्यो लग्नको स्वामी अथवा त्यहाँ भएको राशिको स्वामी जुन ग्रह पर्छ त्यसले कस्तो दिन्छ, त्यसपछि लग्नमै बसेका ग्रहले त्यसको चाहिँ व्यक्तित्वमा कस्तो असर पार्छन्। अब दृष्टिमा है, अब दृष्टिले चाहिँ के दिन्छ त? दृष्टिको प्रभाव है। दृष्टि चाहिँ कस कसको पर्यो? शनिको दशौं दृष्टि पर्यो, 7। अब त्यसपछि राहुको नवौं दृष्टि पर्यो। अब शनिको दशौं दृष्टि, शनिको दशौं दृष्टि को अर्थ विपिनजी भनिदिनु त। शनिको दशौं दृष्टिको चाहिँ मिनिङ के हुन्छ? विपिनजी यो के भयो उहाँले सुन्नु भएन? ए अनम्युट गरेर भनिदिनुहोस् त, शनिको दशौं दृष्टिको चाहिँ मिनिङ के हुन्छ?
शनिको दशौं दृष्टि गुरु
हजुर
सुनिएछ गुरु?
हजुर हजुर सुनिरहेको छ, भन्नुहोस् त, कन्टिन्यू गर्नु।
अब शनिले दशौं दृष्टि राम्रो दृष्टि मानिन्छ गुरु यसलाई हैन। अब लग्नमा पर्यो हैन,
हजुर
लग्नमा उसलाई कर्मशील बनाउँछ, कहाँबाट छ भन्ने पनि अब त्यो प्रभाव पार्ने भयो।
ल अब हरिजी, शनिको दशौं दृष्टिको मिनिङ के हुन्छ, कस्तो चाहिँ नि प्रभाव पार्छ? हरिजी?
दशौं दृष्टि जुन घरमा पर्छ, अघिल्लो घरमा, अघिल्लो जन्ममा त्यो भावद्वारा उसले ऋण खाएको थियो, त्यो भावलाई ऋण चुक्ता गरिरहनु पर्छ। त्यो भाव सम्बन्धी ऋणी भए।
अघिल्लो भाग, त्यसलाई अघिल्लो भाग भन्दा पनि अघिल्लो पहिलाको जन्ममा पूर्व जन्मको ऋण है, कार्मिक एकाउन्ट,
अघिल्लो जन्मको ऋण,
कार्मिक एकाउन्ट जनाउँछ। शनिको दशौं दृष्टि भनेको कार्मिक एकाउन्ट हो है।
कार्मिक एकाउन्ट।
अब दशौं दृष्टि लग्नमा परेपछि त्यसले प्रारब्ध पूर्वजन्ममा के गरेको थियो त, आफ्नो चाहिँ नि ख्याल नगरेको कारणले अब त्यो मान्छेले चाहिँ आफ्नो लागि धेरै गर्नुपर्ने देखिन्छ। शनिको दशौं दृष्टि भनेको त्यो हो, उसको कार्मिक एकाउन्ट अब उसले आफ्नै व्यक्तित्वबाट तिर्नुपर्छ है, आफ्नै व्यक्तित्वबाट तिर्न पर्यो है। केबाट? व्यक्तित्वबाट। जस्तो शनिको दशौं दृष्टि धनभावमा पर्यो भने धन कमाएर तिर्नुपर्छ। कति मान्छेहरूले के गरेर हुन्छन्, जिन्दगीमा 10 करोड कमाएका हुन्छन्, अहिले 10 लाख हुन्छ कति मान्छेको। किन त? शनिको दशौं दृष्टि धनभावमा पर्यो भने प्रारब्ध र पूर्वजन्मको ऋण त्यसले धन कमाएर तिर्नुपर्छ, कुनै न कुनै तरिकाले तिर्ने हो क्या, सबैले एउटै सेम म्याटरमा तिर्नुपर्छ भन्ने छैन। जस्तो कसैले अहिले चाहिँ कसैको 10,000 खाए, त्यसको चाहिँ नि तिर्न पर्ने हुनसक्छ अर्को जन्ममा अथवा 5 जन्मपछि अथवा 10 जन्मपछि।
जति ढिलो चाहिँ तिर्ने त्यसले मौका पाउँछ त्यति धेरै त्यहाँ थपिएर बसेको हुन्छ नि त ब्याजसहित। अनि त्यसले कसरी तिर्दाखेरि हिसाब मिल्छ, त्यो मान्छेको अर्को मान्छेलाई पीडा भएको थियो नि, त्यो पीडा मिल्न पऱ्यो नि त। त्यसले चाहिँ पहिला चाहिँ 10,000 खायो भन्ने 10,000 दिँदैमा त्यसको घाउ मेटिन्छ भन्ने हुन्न। त्यसको हिसाब मिल्नलाई त्यसलाई त्यही स्तरको चाहिँ त्यसलाई पीडा हुनु पऱ्यो नि त, जुन पीडा चाहिँ त्यसले अर्को मान्छेलाई दिएको थियो। त्यो हुनाले के हुन्छ भने कसैले चाहिँ नि धन मार्फत, कसैले काम मार्फत, कसैले आफ्नो व्यक्तित्वबाट तिर्नुपर्छ। व्यक्तित्वबाट तिर्ने भने के हुन्छ? बिचरा राम्रो मान्छे हुँदा हुँदै आरोप लाग्छ,
आरोप लाग्छ। हो,
त्यो हो के व्यक्तित्वबाट चाहिँ ऋण तिर्ने भनेको। राम्रो मान्छे हुँदा हुँदै नि मान्छेले यो खराब मान्छे हो, यो खराब मान्छे हो भनिदिन्छ है, एउटा कुरा।
यो
अर्को कुरो व्यक्तिबाट तिर्ने भनेको के हो? रोगी भएर, बिरामी भएर तिर्न पर्यो है। रोगी र बिरामी भएर दुःख आफूले व्यक्तिगत रूपमा शारीरिक र मानसिक, यो चाहिँ के हो, लग्न भनेको टाउको पनि हो, शारीरिक र मानसिक पीडा बेहोरेर तिर्न पर्यो, कुरो हुन्न नि। अनि त्यसपछि शनिको दृष्टिले त त्यो दियो है। अनि शनिको दृष्टिले त्यो दियो। अब राहुको नौ दृष्टि, राहुको नौ दृष्टि, राहुको नौ दृष्टिले के गर्छ त भन्दाखेरि राहुको दृष्टिले चाहिँ मान्छेमा महत्त्वाकांक्षा, उग्रता बढाइदिन्छ। महत्त्वाकांक्षा र उग्रता बढाउँछ, एम्बिसियस बनाउँछ, बढी महत्त्वाकांक्षी, बढी उग्र बनाइदिन्छ। यो मान्छेको हालत के होला भन्ने कुरा चाहिँ मान्छेले आकलन गर्न धेरै गाह्रो छ है। यो रियल कुण्डली हो, फेरि यो काल्पनिक होइन है। उसको चाहिँ के अरे गोपनीयता मात्रै राखेको, त्यो मान्छे वास्तविक हो, मान्छे जिउँदैछ है, मरेको छैन। अब किन मरेन होला भन्ने कुरा नै हामीले यसमा हेर्नुपर्छ। जो कि मान्छे भए त बाँच्न नि गाह्रो छ होइन, त्यो नातिका यो गीत गाउँदै बस्नुपर्छ। अब यो मान्छेको राहुको दृष्टि अब के भयो यहाँ? अब हेर्नुहोस् है, यसको राहुको दृष्टिले उग्रता, महत्त्वाकांक्षा दियो। त्यसपछि अब दृष्टिपछि के छ अर्को हामीले विचार गर्नुपर्ने, लग्नेशको स्थान र स्थिति अथवा युति होइन, त्यो के छ भन्दाखेरि लग्नेश बुध हुन्, बुधको अब हेर्नुहोस् है, लग्नेशको स्थिति, लग्नेशको स्थितिबाट हामीले के हेर्न सकिन्छ? लग्नेशको स्थिति के छ? लग्नेश 12औं भावमा गएर बसेको छ। लग्न भने के? व्यक्तित्व। 12औं भाव भने के हो? नोक्सान। व्यक्तित्व नोक्सान यताबाट नै आयो। व्यक्तित्व भनेपछि व्यक्ति, शरीर भने स्वास्थ्य पनि हो, उसको शरीर पनि हो, अनि 12औं भाव नोक्सानी। अनि त्यो व्यक्तिको के हुन्छ? सुख दुःख, स्वभाव, उसको स्वास्थ्य, उसको शरीर सबको नोक्सानी। 12औं भाव भने नोक्सानी। अनि त्यसपछि लग्नेशको स्थिति अनि लग्नमा बसेका ग्रहले प्रतिनिधित्व, लग्नमा बसेका ग्रहले प्रतिनिधित्व गरेका भाव। ल, लग्नमा बसेका ग्रहले प्रतिनिधित्व गरेको भाव मतलब त्यो ग्रहले के को जिम्मा लिएको छ भन्ने कुरा हुन्छ के। जस्तो मानिलिउँ अब नवराजी कुनै स्कुलको मिटिङमा जानुभएको छ हैन, अब त्यहाँ चाहिँ उहाँ त्यो स्कुलको सेयर होल्डरको प्रतिनिधित्व गरेर जानुभएको छ कि अथवा चाहिँ प्यारेन्ट्सको चाहिँ प्रतिनिधित्व गरेर जानुभएको छ, त्यो अनुसार उहाँको त्यहाँ हैसियत र रोल हुन्छ है, रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। मान्छे त एउटै हो है, कुनै स्कुलमा जाँदाखेरि त्यहाँ उहाँ सेयर होल्डर भएर जान सक्नुहुन्छ, उहाँ व्यक्ति नवराजी नै हो। अर्को स्कुलमा जाँदा उहाँ प्यारेन्ट्स भएर गएको हुन सक्नुहुन्छ होइन। त्यही अनुसार चाहिँ त्यहाँ इन्भाइरोमेन्ट र उहाँको चाहिँ रोल फरक हुन्छ हो। त्यस्तै यहाँ पनि त्यहाँ त्यो लग्नमा सूर्य बसे भनेर मात्रै हुन्न, सूर्यले जिम्मा लिएको घर कुन हो? नवराजीलाई थाहा छ सूर्यले कुन घरको जिम्मा लिनु भएको छ यो कुण्डलीमा?
हजुर गुरु।
यो कुण्डलीमा सूर्य कुन भावको प्रतिनिधित्व गरेको छन्? कुन भावको प्रतिनिधित्व गरेका छन् सूर्यले?
फर्स्ट भावको,
ल सन्ध्याजी,
मतलब बुधको कन्या लग्नमा बुधको।
ल ठिक छ, भयो तपाईँको भइहाल्यो। अब सन्ध्याजीले भन्नुहोस् त,
गुरु क्वेसन।
यो कुण्डलीमा सूर्यले कुन भावको प्रतिनिधित्व गर्छ?
12th हाउसको।
हो, 12th हाउसको। किनभने 12th हाउसमा सिंह राशि छ, सिंह राशिको स्वामी सूर्य हुन्। त्यो हुनाले सूर्यको जिम्मेदारी यो कुण्डलीमा के छ त भन्दाखेरि त्यो मान्छेको खर्च नोक्सानी, जति पनि खर्च गराउने जिम्मेदारी सूर्यको छ है, नोक्सानी गराउने जिम्मेदारी सूर्यको छ। किनभने त्यही जिम्मेदारी है, जसरी मैले चाहिँ भने प्रतिनिधित्व गर्नुभएको हुन्छ नवराजीले भने जस्तै हो। यहाँ सूर्यले चाहिँ के को प्रतिनिधित्व गर्नुभएको छ भन्दाखेरि खर्च नोक्सानी भावको प्रतिनिधित्व गर्नुभएको छ। खर्च नोक्सानी गराउने ग्रह आएर कहाँ बस्यो? लग्नमा बस्यो। भनेपछि त्यसले के को नोक्सानी गराउँछ? त्यसले पनि त्यो व्यक्तिकै व्यक्तित्व नोक्सानी गर्छ। त्यो व्यक्तिलाई अब के गरिदिन्छ त? हानि नोक्सानी खर्च बनाइदिन्छ है। अब परिवर्तन सम्बन्ध भनेको यहाँ देखिएको छ लग्न र बाह्रौँ भाव। लग्नमा 6 लेखेको छ, 6 भनेको कन्या राशि, कन्या राशिको स्वामी बुध बाह्रौँ भावमा गएर बसे नोक्सानी भावमा, मतलब तेरो व्यक्तित्व नोक्सानी हुन्छ, खर्च धेरै हुन्छ जिन्दगीमा। अनि बाह्रौँ भावको काम के हो? खर्च नोक्सानी गराउने हो, त्यो आएर लग्नमा बसेको छ। भनेपछि निरन्तर रूपमा यी दुईटाले के गरिदिन्छन् भन्दाखेरि नोक्सानी गराउने काम गरिरहन्छन्, उसको व्यक्तित्वको, उसको स्वास्थ्यको है, त्यो व्यक्तिको हरेक कुराको चाहिँ नोक्सानी हुन्छ। यहाँ
गुरुजी यो अलिकति थोरै यहाँनिर यो जस्तो बुध बाह्रौँमा भएर नोक्सानी गराउने, यो त बाह्रौँ चाहिँ खर्चको भाव भएको भएर भयो। अब यो सूर्यले कसरी खर्च गराउँछ भन्ने के यहाँनिर अलिक म बुझिनँ।
सूर्य सुन्नुहोस्, बाह्रौँ भावमा कति लेखाएको छ देख्नु भएको छ नि? 5 लेखाएको छ, 5 लेखाएको छ नि राशि,
हजुर
5 लेखाएको छ सिंह राशि। सिंह राशिको स्वामीको सूर्य भनेपछि त्यसको चाहिँ हाकिम साहबै सूर्य हो नि।
हजुर, सूर्यको। ए,
खर्च नोक्सानी गराउने भावको हाकिम साहब नै चाहिँ नि सूर्य हुन्, बुध त त्यहाँ कर्मचारी हुन् है।
ए,
त्यो चाहिँ राशि जुन हुन्छ नि त्यसको स्वामी त्यो भावको घरबेटी हो के, त्यहाँ बसेको ग्रह भनेको त भाडामा बसेको हो है। यो कुरा क्लियर हुनुहोस्। मुख्य अधिकार कसको हुन्छ? त्यो भावमा जुन राशि छ नि, जस्तो यहाँ हेर्नुहोस् दोस्रो भावमा के छ? 7 लेखेको छ है, दोस्रो भावमा 7 लेखेको छ। 7 भनेको तुला राशि। त्यो धन भावको स्वामी शुक्र हुन्, हुन्छ नि, धन भावको स्वामी शुक्र हुन्। जस्तो यहाँ हेर्नु भने यहाँ शनि लेखेको छ नि यो भावमा, तर यहाँ के छ? 9 लेखेको छ। यो चौथो भावको चाहिँ स्वामी को हुन् नवराजी? चौथो भावको स्वामी को हुन्?
भावको चन्द्रमा, बृहस्पति।
हो, बृहस्पति।
हजुर।
भने त्यहाँ जुन राशि हुन्छ त्यो राशिको स्वामी ग्रह त्यसको चाहिँ नि स्वामी हुन्छ त्यो घरको। त्यहाँ शनि बसेको भाडामा बस्यो है भनेपछि अधिकार बढी कसको चल्छ त? जो त्यसको चाहिँ नि साहु हो त्यसको अधिकार चल्छ, तर त्यहाँ जो भाडामा बसेको छ त्यसको पनि चल्छ, नचल्ने होइन। जस्तो एउटा चाहिँ फ्ल्याटमा कसैको घरमा एउटा फ्ल्याटमा कोही मान्छे बस्यो भनेदेखि त्यो फ्ल्याटमा अब घरबेटी आउँदा पनि त नक गरेर सोधेर आउनु पऱ्यो नि त, त्यत्तिकै आउनु त पाइँदैन। उसले नि आफ्नो अधिकार त आफूभित्र नाच्ने कि गाउने कि खाने कि सुत्ने कि रातभरि त्यहाँ काम गर्ने, अरूलाई डिस्टर्ब गर्नु पो भएन, अरू त गर्न त पायो त्यसले हो। त्यो हुनाले दुइटैको चल्छ नि त त्यहाँ दुइटैको रोल एन्ड रेस्पोन्सिबिलिटी त्यहाँदेखिको राइट हुन्छ हो। त्यो हुनाले पहिला तपाईँले के हेर्नु पर्यो भन्दाखेरि त्यो भावको स्वामी को हो, त्यसलाई के भन्छ भाव, भावेश र बसेको ग्रह। भाव भनेको के हो? जस्तो यो भाव सप्तम भाव हो, भावेशको यहाँ 12 लेखेको भएपछि 12को स्वामी गुरु, गुरु भावेश हो। भाव सप्तम, यो भावको स्वामी, यो भावको स्वामी गुरु है। अब लग्नमा बसेका ग्रहले प्रतिनिधित्व गरेको भाव अनुसार त्यसलाई चाहिँ त्यहाँ फल दिन्छन्। गर्दाखेरि सूर्यले त्यहाँ बसेर के दिन्छन्? त्यसलाई नोक्सानी दिन्छन् है। अब त्यसपछि शुक्र छन्, शुक्रले के दिन्छन् त? शुक्रले के दिन्छन्? शुक्रले कुन घरको प्रतिनिधित्व गरेका छन्? सन्ध्याजीलाई बोल्नु।
शुक्रले सेकेन्ड हाउसको धन सम्पत्ति, एकुमुलेटेड धन अनि उहाँको संस्कार,
शुक्रले
कुटुम्ब।
चाहिँ नि शुक्रले धन लाभ र भाग्य भाव दुईटा भावको प्रतिनिधित्व गरेका, किनभने वृष राशि पनि शुक्रको है।
नाइन्थ हाउस।
अब शुक्र लग्नमा गएर बसेका छन्, कुन भावको प्रतिनिधित्व गरेका छन्? धन भाव र भाग्य भाव। धन र भाग्य दिने जिम्मेदारी कसको छ? यो मान्छेलाई शुक्रको छ। तर शुक्रको अवस्था के छ मित्रजी?
गुरु।
शुक्रको स्थिति नवराजीलाई थाहा छ? शुक्रको स्थिति के छ यो?
गुरु यहाँ शुक्र र सूर्य सँगै एकै ठाउँमा हुँदाखेरि त शुक्र अस्तको बेला होला नि यो।
होइन, अस्त सुन्नु, अस्तको कुरा त एउटा ठिकै छ तपाईँले भन्नुभयो, त्यो चाहिँ अस्त चाहिँ डिग्री वाइज पनि हेर्नुपर्छ, त्यो चाहिँ ठिक छ होला तपाईँले भनेको, त्यो ठिकै छ।
कस्तो हुन्छ?
अब शुक्रको अवस्था के छ होला सन्ध्याजी?
शुक्र चाहिँ के अरे, शुक्रको शत्रु चाहिँ सूर्य भएको कारणले गर्दाखेरि सूर्यले फल जति शुक्रले जति फल दिनुपर्ने हो गाह्रो हुन्छ होला सायद।
एउटा त्यो छ। अर्को चाहिँ नि विपिनजी, शुक्रको अवस्था के छ?
गुरुदेव यहाँ शुक्र त बलियो हुनुपर्ने होइन गुरुदेव, मेरो बुझाइमा त बुध र शुक्र दुईटा सँगै बसेछन्, तिनीहरू साथी साथी भए, सूर्य एक्लै हुनुभयो भनेपछि दुईजना साथी मिलेपछि त शुक्र कम के अरे सूर्य कमजोर हुनुपर्ने है गुरु मेरो बुझाइमा त।
ठिक छ, ल ठिक छ। विपिनजी भन्नु त शुक्रको अवस्था के छ?
यो शुक्र धनभाव र नवभावको स्वामी होइन गुरु?
अनि
हजुर हजुर।
तपाईँले
एउटा कुरा गुरु, यो सूर्य र शुक्र एक आपसमा शत्रु हुनाले, सूर्यको शत्रु ग्रह शुक्र हुनाले त्यस बिचमा अन्तर कलह लडाइँ हुने हो कि?
ठिक छ ल। हरिजी, शुक्रको अवस्था के छ?
शुक्रको अवस्था एकदम राम्रो छ, तर त्यहाँ लग्नेश र व्ययको एउटा कम्बिनेसनले गर्दाखेरि शुक्रले थाम्न सकेनन्, धन र भाग्यलाई थाम्न कन्ट्रोल गर्न सकेनन्।
ल ठिक छ। तपाईँहरूले पहिला चाहिँ के छ भने अथवा ग्रहणाम भन्ने चाहिँ छ नि पञ्चाङ्गमा, त्यो चाहिँ नि राम्रोसँग अध्ययन गर्नुपर्छ। शुक्र निचको छ नि, शुक्र त खतम छ नि।
हो गुरु, हो रहेछ।
यादै नगरे रहेछ।
तपाईँहरूले यो ख्याल गर्नु पर्यो, ग्रहको स्थिति कुन भावको चाहिँ प्रतिनिधित्व गरेका छन् एउटा कुरा, अर्को कुरा तिनीहरूको अवस्था के छ है। तपाईँहरूले त्यो कुरा चाहिँ नि कहिले पनि बिर्सिन भएन। निचको ग्रहले त नेगेटिभ दिने हो नि त, नेगेटिभ धेरै दिने हो, म्याक्सिमम् नेगेटिभ दिने हो। अथ ग्रहणा मित्र आदि सर्वोपयोगी चक्रम भन्ने अध्ययन गर्नु पर्यो। पेज नम्बर 19 राम्रो छ है।
यो त पुरै थाहा थियो र पनि आएन गुरु, भन्नै आएन, त्यता ध्यानै गएन।
त्यही त
ध्यान गुरु, हामीले त कसैले पनि निचमा छ भनेर।
हो, त्यो सबै ध्यान दिनु पऱ्यो है तपाईँहरू सबैजनालाई है। सबैजना अनि भिडियो अन गर्नु अनि त्यसपछि यसलाई ध्यान दिनु है। अनि मिस्टेकबाटै सिकिन्छ होइन। तपाईँहरू सबैले चाहिँ के बिर्सिनु पर्दाखेरि शुक्र यहाँ चाहिँ निचको छन् भन्ने कुरा बिर्सिनु, शुक्र निचको छन्। अब यो मान्छेको कन्डिसन के भइदियो त? अब सूर्य चाहिँ नि नोक्सान भावको स्वामी आएर बसेका छन्, समस्या। लग्नेश गएर नोक्सान भावमा बसेका छन्, समस्या। अनि त्यसपछि सूर्य चाहिँ नि लग्नमा बस्नु पनि एउटा आफैमा समस्या हो। किन भन्दाखेरि मान्छे आँटिलो साथीले त हुन्छ, उज्यालो पनि हुन्छ, तर के हुन्छ, सूर्य भनेको अग्नि हो, सूर्य भनेको राजा हो, टाउकोमा ढाङ्गा आएर बसेपछि त्यो मान्छे चाहिँ यस्तो क्रूरता, यस्तो मूर्ख, मैले भने हुनुपर्छ, मैले जे भन्यो त्यही ठिक हो भन्ने अब त्यो समस्या हुन्छ उसलाई है। बढी उग्रता, बढी ताप हुन्छ त्यो मान्छेलाई है। अनि त्यसपछि दृष्टि पनि त्यस्तो पाप ग्रहको बसेको छ। पाप ग्रहको दृष्टिले गर्ने के हो? सङ्घर्ष दिने हो। पाप ग्रहको दृष्टि भनेको सामान्यतया चाहिँ के दिने हो त? सङ्घर्ष, स्ट्रगल, अप्स एन्ड डाउन दिने हो है। तर त्यही माथि शनिको दृष्टिले चाहिँ नि त्यहाँ के दिएको छ? पूर्वजन्मको चाहिँ ऋण तिर्ने, कार्मिक एकाउन्ट दर्शाइरहेछ लग्नबाटै। राहुले पनि त्यहाँ उग्रता बढाएको छ है, राहुले उग्रता बढाएको छ झन् है। अनि त्यहाँ शुक्रको के छ भनेर हेर्दाखेरि शुक्र त निचको छ फेरि है। अब धन भावको र भाग्य भावको स्वामी नै निचको भएर लग्नमा बसेपछि त खतम। सुन्दरताको ग्रह है, सुन्दरताको ग्रह गएर झन् निचको भएर लग्नमा बस्थ्यो है, नेगेटिभ बढी दिन्छ कि। यस्तो मान्छेहरूमा के हुन्छ भने सुन्दरतामा चाहिँ निकै कमी आउँछ है, सुन्दरतामा कमी आउँछ है। सूर्यले उज्यालो बनाएका थिए होइन, तर पनि शुक्र निच भएको कारणले गर्दाखेरि सुन्दरतामा कमी हुन्छ। र समस्या चाहिँ के हुन्छ यस्तो मान्छेलाई भन्दाखेरि, कोही कोही मान्छेले भनेको सुन्नुभयो होला होइन, मैले चाहिँ नि जसलाई माया गरौँ त्यसैबाट चाहिँ नि जिन्दगीमा धोका र दुःख हुन्छ भन्छन् नि, हो यस्ता मान्छेको हुन्छ है। यस यिनीहरूले जति माया गरे पनि होइन, त्यसको पनि एउटा गीत छ कि, जति माया लाए पनि भन्ने हो, त्यस्तो गीत गाउँदै हिँड्छन् यिनीहरू, जति माया लाए पनि जति कसम खाए पनि भन्ने गीत छ नि, हो त्यही हालत हो। मनमा
अब श्रीमतीको तर्फबाट त ठिकै हुनुपर्ने, जब अभागी र अधर्मी धनै छैन भने त्यसको के चाहिँ साथ मिल्ला होइन गुरु श्रीमतीबाट नि?
समस्या छ। अब यो मान्छेलाई कति समस्या होला हेर्नु त, भाग्य भाव निचको, भाग्य निचको भएपछि भाग्यले साथ कहिल्यै दिन्न है।
हो। दिँदैन, धनले साथ दिएन।
धन भावको स्वामी निचको भएपछि धन पनि गुमिरहन्छ, नोक्सानी उता छँदैछ है। अनि
घरमा शनि आएर बसे बेचोड, त्यहाँ लडाइँ झगडा भइगयो।
पहिला लग्नकै हेर्दाखेरि घरमा त्यो लग्नमै अब उसको टाउको दुखिरहने, स्नायु सम्बन्धी, न्युरो सम्बन्धी समस्या आउँछ है। राहुको कारणले त्यति रिस उठ्ने, अचानकसित मान्छेलाई अचानक रिस उठेर के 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 बोलिदिने, के के हुने भइदिन सक्छ है। टाउकोमा धेरै समस्या हुन्छ यस्तो मान्छेको है, धेरै समस्या हुन्छ है। अब यसलाई हेर्नुहोस् है, हामीले पहिला बुझ्नुपर्ने लग्नबाट हामीले सबै कुरा विचार गरिन्छ भनेको छ नि, सबै कुरा आइसक्यो, अरू हेर्दैन हेर्नु। यसको भाग्य पनि बिग्रो, धन पनि अर्काले खाइदिन्छन्, नोक्सानी पनि धेरै हुन्छ, खर्च पनि धेरै हुन्छ, मान्छे विदेश जान्छ, लग्न चाहिँ बाहिर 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 छ त। बाह्रौँ भाव भनेको त के हो, सुट्ट उडेर जाने हो नि त, अन्तिम हो कि त्यहाँ त उडेर आफ्नो देशै छोडेर जान्छ है।
पहिला पहिला ज्योतिषशास्त्रमा के भन्छ, देश निकाला हुन्छ, परदेश गमन हुन्छ, दुखी हुन्छ, व्याकुल हुन्छ भन्थे। अहिले त अरू अलिअलि मान्छेलाई चाहिँ के छ भने म अमेरिका छु, युरोप छु भनेपछि अलिकति मान्छेलाई अलिकति भर्थेक हुन्छ, अलिकति इज्जत मान प्रतिष्ठा गर्छन् नि त आजकल चाहिँ नि अमेरिका युरोप गएको भनेपछि होइन। तर ज्योतिषशास्त्रले त मान्दैन, ज्योतिषशास्त्रले त्यसलाई अभागी भन्छ है, कुरो नि। अभागी भनिएकाहरू नि अहिले चाहिँ केही भाग्यमानी चाहिँ महसुस गर्छन्, त्यो कमसेकम केही अहिले त्यो देशकाल परिस्थितिले है। विदेश त पक्का पक्की जान्छ मान्छे, 100% जान्छ। विदेश गएको ठिक पनि छ, विदेश गयो भने अलिकति ब्यालेन्स हुन्छ यसको बाह्रौँ भाव है, बाह्रौँ भाव र राहु अलिकति,
बाह्रौँ भाव र राहु ब्यालेन्स भए गुरु हो।
किनभने राहु विदेशको कारक, विदेशी भूमि विदेशी नागरिकको कारक भएको हुनाले कमसेकम विदेश जाँदाखेरि उसको बाह्रौँ भाव र राहु ब्यालेन्स हुन्छन्, शनि पनि अलिकति ब्यालेन्स हुन्छन् है, तर पूर्ण रूपमा है।
मङ्गलको चतुर्थ दृष्टि ब्यालेन्स भयो।
अब हेर्नु, अब यो मान्छेको अरू के थियो अहिले हामीले भनेको लग्नमा बसेका ग्रहले प्रतिनिधित्व गरेको भावले गर्दाखेरि त्यो मान्छेलाई खर्च नोक्सानी, अनि त्यसपछि लग्नमा बसेका ग्रहले प्रतिनिधित्व गरेको भाव बाहेक अर्को लग्नमा बसेका ग्रहको स्थिति है। लग्नमा यो शनिको खास कुरा के थियो त, लग्नमा बसेका ग्रहको स्थिति, लग्नमा बसेका ग्रहको स्थितिमा चाहिँ के भइदिएको छ त, शुक्र निचको भएर बसेको कारणले गर्दाखेरि शुक्रले पनि पोजिटिभ रिजल्ट दिएन। अब यसलाई हेर्नुहोस् है, यदि भएपछि के भइदियो त नि, यसको टाउको भारी छ, यसलाई टेन्सन धेरै छ, यो बेला यसलाई रिस पनि उठ्छ, यसले खोजेको के हो थाहा पनि हुन्न होइन, त्यसै रिसाइरहने। यो मान्छे आफू चाहिँ बढी रिसा घमण्डी होइन, तर मान्छे प्रभावशाली होइन, देख्नमा चाहिँ कामुक, तर यो मान्छे चाहिँ छलिया होइन। शुक्र त्यहाँ लग्न भएपछि बेसरी छलिया हुन्छ। यो मान्छेको समस्या के हुन्छ भने तपाईँहरू सबैलाई ज्ञान भइहाल्छ। अब हेर्नुहोस्, तपाईँले बुझ्नुपर्ने, यो लग्नमा शुक्र भएको मान्छे भइदियो भने कस्तो हुन्छ भन्दाखेरि, अब केटी मान्छे लग्नमा शुक्र भएको केटी मान्छे हेर्दाखेरि निकै आकर्षक, देख्नेमा कामुक पनि, बोली वचन पनि टक टक मिठो मिठो बोलिदिने होइन। अनि के गर्ने, यो केटी पट्टिहाल्यो के अरे भन्छ सोचेर केटाले खर्च गरिहाल्छ, तर वास्तवमा केटी चाहिँ जुन बेला चाहिँ आउनुपर्ने हो त्यो बेला आइदिन्न, भेट भइदिन्न, काम लाग्दैन है, त्यस्तो छलिया हुन्छ। पहिला कुरा गरुन्जेल ठ्याक्कै त्यो लप्पर जस्तै गरिदिने, यसलाई भन्छ छलिया, भन्ने एउटा गर्ने अर्को। लग्नमा शुक्र भएको चाहिँ त्यस्तो हुन्छ, हेर्नमा आकर्षक पनि हुन्छ, कामुक पनि हुन्छ, अनि उसले ठिक्क पनि पारिदिन्छ, तर चाहिँ हुँदैन। लास्टमा के सोचेको भनिदिन्छ, अनि सकियो।
गुरु, अनि पुरुषमा हुँदा चाहिँ पुरुषमा पनि त्यस्तै क्यारेक्टर हुन्छ कि कस्तो?
पुरुषमा पनि त्यस्तै क्यारेक्टर हुन्छ, पुरुष पनि आकर्षक हुन्छ, कामुक हुन्छ, अनि उसले पनि भन्छ एउटा, अनि मैले माया गर्छु बिहा गर्छु भन्छ केटीलाई, अनि त्यसपछि त्यसले चाहिँ घुमाउँछ, डेटिङ गर्छ, अनि पछि चाहिँ ए कहाँ अब भएन भनिदिन्छ, घरमा मान्नु बाबाले मान्नु, यो भएन त्यो भएन।
गुरु, त्यो सूर्यको प्रभावले त्यस्तो हो कि शुक्र भनेपछि?
सूर्यले होइन, शुक्रले, शुक्रले
शुक्रले हो कि गुरु? अनि जस्तो के भन्छ अफेयरहरू धेरै चल्ने त्यस्तो शुक्र बस्दा त्यस्तो हुन्छ।
हो शुक्र, त्यो शुक्रले अफेयर धेरै हुन्छ। लग्नमा शुक्र भयो भने यसमा त निचको छ, अझै अर्कै कुरा भयो, नेगेटिभ बढी हुन्छ। शुक्र यहाँ उच्चकै भयो भने त्यो मान्छे हुने छलिया नै हो, कामुक नै हो, मल्टिपल रिलेसन हुने हो।
शुक्र निचको हुँदा त झन् त्यो कुरामा झन् उयो हुन्छ होला नि, अब त्यो त क्यारेक्टरलेस कुरा गर्नै गर्ने हो नि त, होइन सर?
झन् झन् खराबी हो, खराबी धेरै हुन्छ।
हजुर। अनि गुरु मैले एउटा हजुर सानो कुरा मैले छुट्याएँ कि राहुको नाइन्थ एस्पेक्ट भन्नुभयो दृष्टि, यो हुन्छ र?
उच्चको भयो के हुन्छ? राहुको 5, 7, 9 तिनवटा दृष्टि हुन्छ।
राहुको 5, 7, 9 हो।
हजुर।
ए मैले यो कुरा बुझेकै रहेन रहेछु। हुन्छ, हस् गुरु।
अब राहु र शुक्रको युतिलाई अहिलेको चाहिँ नि आधुनिक ज्योतिषहरूले चाहिँ नि शुक्र चाण्डाल योग भन्छ के, होइन? यो शास्त्रमा छैन, शास्त्रमा गुरु चाण्डाल छ, गुरु र राहुको चाहिँ नि सम्बन्ध भएकोलाई गुरु चाण्डाल भन्छ होइन। तर अहिलेको चाहिँ आधुनिक चाहिँ ज्योतिषहरूले चाहिँ शुक्र चाण्डाल भन्छ कि शुक्र चाण्डाल भनेको के हुन्छ भने गुरु चाण्डाल भएको मान्छेले धार्मिक ज्ञान र धार्मिक चाहिँ नि त्यो ऊर्जालाई प्रयोग गरेर आफ्नो भौतिक विकास गर्ने होइन, त्यो गुरु चाण्डाल है। शुक्र चाण्डाल भनेको कस्तो भन्दाखेरि उसको आफ्नो व्यक्तिगत आकर्षणलाई दुरुपयोग गरेर मान्छेलाई चाहिँ नि बेकुफ बनाउनु है। यो शुक्र चाण्डाल भन्ने चाहिँ शास्त्रीय होइन, अहिलेको चाहिँ एक्सपिरियन्सको आधारमा बनाएको चाहिँ कुरा हो है। शुक्र चाण्डाल भनेको यसले बडा विचार गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि लग्नमा शुक्र भएको मान्छेलाई अरूले मन पराइदिए भनेर होइन यो मान्छेले त्यसरी चाहिँ अरू मान्छेलाई बेकुफ बनाउनु हुन्न। यिनीहरूले कस्तोसँग गरिदिन्छन् भने अहिलेको जमाना झन् एक्सट्रिम छ कि यो कुरा, शुक्र चाण्डाल गुरु चाण्डाल दुइटै है।
यो त गुरु बरु गुरु चाण्डाल भुल्दा हुने रहेछ, शुक्र चाण्डाल त याद गर्नुपर्ने भयो अब चाहिँ।
शुक्र चाण्डाललाई त
गुरु, यो शुक्र चाण्डाल चाहिँ कुन कुन ग्रह बस्यो भने शुक्र चाण्डालको योग आउँछ?
चाण्डाल यो राहुको कारणले है, चाण्डाल भनेको यो चाहिँ नि राहुको कारणले हो।
राहुको कारण।
गुरु चाण्डाल भनेको नि गुरु र चाहिँ नि राहुको चाहिँ नि सम्बन्ध। अब शुक्र चाण्डाल भनेको शुक्र र राहुको सम्बन्ध। यिनीहरू एकै ठाउँमा बस्यो भने अथवा यिनीहरूको आपसी सम्बन्ध पञ्चम नवम सम्बन्ध एकदमै स्ट्रङ रिलेसन भनेको पञ्चम नवम सम्बन्ध हुन्छ है। जस्तो अघि तपाईँले दृष्टि भन्नुभयो नि, राहुको नौ दृष्टि शुक्रलाई पर्नु भन्दा पनि ठुलो रिलेसन यहाँ के छ भन्दाखेरि एक अर्कामा 5 9 को सम्बन्ध छ, त्यसलाई भन्छ ट्राइन त्रिकोण सम्बन्ध। त्यो एकदमै प्रभावशाली रिलेसन हो, 5 9 सम्बन्ध, त्रिकोण सम्बन्ध। शुक्रबाट पञ्चममा राहु, राहुबाट नवममा शुक्र है। पञ्चम भन्ने कुराले के जनाउँछ? बुद्धि। पञ्चम भावबाट बुद्धि हेरिन्छ नि, यहाँ राहु बस्यो भनेर भने होइन, पञ्चम भाव नै बुद्धिको भाव हो। र शुक्रबाट पञ्चममा के हुन्छ त? शुक्रको बुद्धि। शुक्रको बुद्धि भनेको माया प्रेम सुन्दरताको बुद्धि भनेको शुक्रबाट पञ्चममा हेर्ने। कस्तो छ यहाँ? खुरापाती ग्रह छ, राहुलाई खुरापाती ग्रह भन्छ कि त्यसले चाहिँ नि अनेक चाहिँ नि के हुन्छ भने व्यवस्था विपरीत, के सिस्टम विपरीत गएर काम गर्ने उग्रवादी क्रान्तिकारी ग्रह हो। अनि शुक्र राहु, शुक्रबाट पञ्चममा राहु अनि राहुबाट नवममा शुक्र है। यसले चाहिँ नि के गरिदिन्छ, शुक्र त्यहाँ लग्नमा हुँदा बित्तिकै छलिया हुन्थ्यो, त्यहीमाथि झन् यो प्रेम भाव हो, लभ रिलेसनको चाहिँ स्थान हो, यहाँ राहु बसेको छ। गोचरमै पनि तपाईँको हेर्ने हो भने अब यसमा नि हुन्छ, तर अब गोचरमा चाहिँ नि अब के हुन्छ भन्दाखेरि गोचरमा राहु जसको यहाँ पर्छ नि त्यो मान्छेलाई चाहिँ नि अरू मान्छेले टुनामुना मोहनी लाउने सम्भावना हुन्छ लभ रिलेसनको लागि है, त्यस्तो अवस्था हुन्छ। र त्यो कुरा
गोचरमा परेको बेला गुरु,
गोचरमा यहाँ राहु भएको बेला अब यहाँ चाहिँ अब यो मान्छेको के भइदियो, यहाँ लग्नको कुरा त्यो भयो, धनभावको स्वामी शुक्र, धनभावको स्वामी शुक्र गएर चाहिँ नि लग्नमा बसेपछि लग्नेश के अरे धनभावको स्वामी लग्नमा बस्यो भने त्यसले त जसरी पनि धन कमाउने हो है, सामदाम दण्डभेद जे गरेर भए पनि धन कमाउने हो, त्यो निचोको छ नि त, झन् अझै नेगेटिभली धन कमाउनुतिर लाग्छ है। लग्नको के अरे धनभावको स्वामी लग्नमा गएर बस्यो भनेदेखि त्यसले जसरी पनि धन कमाउनु लाग्छ है, तर त्यहाँ निचोको भएर बसेको छ, लाग्नु त लाग्छ, तर लागे पनि त्यो निचोको भएको कारणले गर्दाखेरि सफल हुन्न। अनि यो पराक्रम भाव भनेर पढाएको छौँ नि, तेस्रो भाव पराक्रम र भाइ बहिनी, कम्प्युटर, IT technology, online, अनि त्यसको चाहिँ नि त्यसले चाहिँ के काम गर्छ, कसरी काम गर्छ, उसको कामना महत्त्वाकाङ्क्षा के हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ नि कहाँ गएर बस्यो, त्यो 8 लेखाएको छ। 8 भनेको वृश्चिक, वृश्चिकको स्वामी मङ्गल भाग्य भावमा गएर बसेका छन्, भाग्य भावमा गएर मङ्गल बसेका छन्, मङ्गल गएर शुक्रको राशिमा बसेका छन्, कामुकता झन् बढेको छ। शुक्रको राशिमा मङ्गल बस्यो भने पनि कामुकता बढ्छ। मान्छे सबभन्दा कामुक हुने भनेको कुन अवस्था हो भन्दाखेरि मङ्गल र शुक्रको युति अथवा चाहिँ नि मङ्गलको र शुक्रको राशि परिवर्तन।
मङ्गल र शुक्रको चाहिँ सम्बन्धले मान्छेलाई कामुक बनाउँछ। मङ्गल भनेको केटा, शुक्र भनेको केटी, दुइटै जवान केटाकेटी हो है। अब यसको शुक्र त्यहाँ अनि सूर्य र शुक्रले यौन दुर्व्यवहारको शिकार बनाउँछ, दैवीय शक्ति बनाउँछ। अनि यो पराक्रम भावको स्वामी भाग्य भावमा बसेको छ। यो एउटा चाहिँ नि कन्डिसन यसको यहाँ राम्रो छ कि पराक्रम भावको स्वामी भाग्य भावमा बसेको छ।
तर गुरु ती त अनि प्रबल मारक पनि त हुन् नि।
अनि त्यसपछि अब हेर्नुहोस् मङ्गल, अब मङ्गलको चाहिँ नि अब मेष राशि चाहिँ नि अष्टमेश हो,
अष्टमेश हुन् नि।
अष्टममा अब गर्दाखेरि के हो त्यो चाहिँ पराक्रम भाव र त्यो चाहिँ नि अष्टम भावको स्वामी भाग्य भावमा गएर बसेका छन्। नवम भावबाट हामीले पितृको पनि विचार गर्छौँ, धर्मको विचार गर्छौँ। त्यहाँ चाहिँ यदि कुनै पाप ग्रह बसेको छ, त्यो लग्नेश पनि होइन, स्वगृही पनि छैन भने पित्रीदोष हुन्छ, यसको पित्रीदोष छ है। फेरि अर्को समस्या थपियो है, पित्रीदोष पनि थपियो है। नवम भावमा पाप ग्रह बसेको छ। पाप ग्रह भने कुन हुन्छ? सूर्य, मङ्गल, शनि, राहु, केतु, यति चाहिँ नि ग्रह पाप ग्रह हुन्। यी चाहिँ गएर नवम भावमा बसेका छन्। तर त्यो चाहिँ नि लग्नेश पनि होइन अनि भाग्येश पनि होइन भनेदेखि त्यो पित्रीदोष हुन्छ। यसको कुण्डलीमा पित्रीदोष पनि छ। त्यसपछि चौथो भावमा 9 लेखेको छ। 9 भनेको धनु, धनु राशिको स्वामी गुरु। गुरुको अवस्था के छ ल भन्नु अब?
गुरु उच्चका छन्।
हो, गुरु उच्चका छन्। कहाँ छन्?
आय भावमा छन्।
हो,
तर श्रीमती हुन् कि, तर अभागीसँग बिहे गरेर ती श्रीमतीले के चाहिँ धान्नु र बिचारीले।
अब हेर्नुहोस् है, यहाँ चाहिँ नि अब फेरि चाहिँ यहाँ कायापलट भयो। यहाँ फेरि अहिलेसम्म समस्या थियो। अब सुख भावको स्वामी उच्चको, सुख भावको स्वामी उच्चको भएर लाभ भावमा बस्यो भनेपछि त सुख भावको स्वामी लाभ भावमा उच्चको भएर बसेपछि उच्च स्तरको सुख पाउने भयो नि त। अब उच्च स्तरको सुख पाउँछ, तर शनि आएर त्यहाँ बस्थे, फेरि अर्को यहाँ भाँजो हाल्यो। शनि आएर बस्थे, शनि भनेको चाहिँ दुःखको कारक, सुखको भावमा आएर बस्यो। हेर्नुहोस् है, दुःखको कारक र शनि सुख भावमा आएर बस्थे, छातीमा आएर बस्थे। शनि भनेको टेन्सन, छातीमा आएर बस्थेहरू, यसलाई चाहिँ टेन्सन हुन्छ जिन्दगीमा, दुःख पनि हुन्छ, छातीमै गाह्रो, यसलाई सास फेर्नै गाह्रो हुन्छ। शनि वायु तत्त्व हो, सास फेर्नै गाह्रो हुन्छ, श्वास हुन्छ, आत्तिन्छ मान्छे है। अनि त्यसपछि पञ्चम भावमा 10 लेखाएको छ मकर राशि, यसको स्वामी शनि। शनि कहाँ गएर बसे? चतुर्थ भावमा बसे। ज्ञान भाव, यो बुद्धि भावको स्वामी गएर चतुर्थ भावमा बसेका छन्, त्यो त ठिक छ, ज्ञान त हुन्छ, यसलाई ज्ञान विद्या त हुन्छ, पढ्ने चाहिँ एकदम पढ्छ मान्छेले, यसको पढाइ ठिक छ, पढाइ ठिक छ। यहाँ अचानकसित पढाइ अप्स एन्ड डाउन त हुन्छ, राहु बसेको कारणले पढाइ छुट्छ पनि, तर पनि शनि त्यहाँ केन्द्रमा छन्, पढाइ पुरा गर्छ, ढिलो चाहिँ गर्छ, शनि डिलेको कारक भएर ढिलो गर्छ, तर पढाइ पुरा गर्छ। 11औं भावबाट के गरिन्छ? रोग, ऋण, शत्रु। यसको स्वामी गएर कहाँ बस्यो? चतुर्थ भावमा। चतुर्थ भाव घर हो। रोगले घर छोड्दैन, ऋणले नि घर छोड्दैन। जिन्दगीमा चाहिँ नि रोग, ऋण र शत्रुले त कहिल्यै छोड्दैन। रोग, ऋण, शत्रु त घरमा आएर ठ्याप्पै बसेको छ। अनि त्यसपछि अब सप्तम भाव, यहाँबाट गजब गर्ने चाहिँ भाव छ अर्को सप्तम भाव। सप्तम भाव के हो त? सप्तम भाव भनेको चाहिँ विवाह, उसको जीवनसाथी। सप्तम भावमा मीन राशि छ, मीन राशिको स्वामी उच्चको भएर लाभ भावमा बसेको छ। बिहा गरेपछि त गजब अर्कै हुन्छ फेरि जिन्दगी है। बिहा गरेपछि यो मान्छेको जिन्दगीमा प्रशस्त लाभ हुन्छ, उच्च स्तरको लाभ हुन्छ। किन भन्दाखेरि सप्तम भावको स्वामी उच्चको भएर लाभ भावमा बसेको छ, यसले उच्चको लाभ गर्छ। यसको बुढा अथवा बुढी पनि के हुन्छ, अलि उच्च स्तरकै हुन्छ है। अनि त्यसपछि अष्टम भावमा मेष राशि छ। मेष राशिको स्वामी मङ्गल भाग्य भावमा गयो, भाग्यको नाश। कसरी भाग्यको नाश भन्दाखेरि भाग्य भावको नोक्सान भाव कुन हो मित्रजी भन्नु त? भाग्य भावको नोक्सान भाव कुन हो?
गुरु थाहा भएन है यो त मलाई त।
नोक्सान भाव कुन हो ल भन्नु त? नर्मल्ली नोक्सान भाव जेनरली कुन हो?
खर्च भाव भनेर त 12लाई पढेको थियौँ गुरु।
हो, नोक्सान भाव भनेको बाह्रौँ भाव, त्यो तपाईँलाई सबैलाई थाहा छ नि त, होइन?
हजुर।
अब नवराजी भन्नु, भाग्य भाव भनेको कुन भाव हो?
नवम भाग,
हो। अब भाग्य भावको नोक्सान भाव कुन हो?
बाह्रौँ भाव नोक्सान भन्नु।
कुन चाहिँ पर्यो?
गुरु फेरि एकताल भन्नु त।
भाग्य भावको नोक्सान भाव कुन हो?
भाग्य भावको त्यो बाह्रौँ भाव त होला नि, व्यय खर्च।
हो। अनि नवम भावको बाह्रौँ भाव भनेको कुन भाव हो?
ए मिन राशिको।
राशिको होइन। ल विपिनजी भन्नु त।
बुध बुध।
त्यसो अष्टम भागलाई भन्न
अष्टम भाव गुरु।
हो, लक्ष्मणजीले एकदम सही, लक्ष्मणजीले ट्याक्कै मिलाउनु।
खोजेको।
भाग्य भावको नोक्सान भाव भनेको अष्टम भाव हो, किनभने तपाईँले नवम भावबाट 12 गर्नु त, नौबाट त नौलाई एक मानेर गर्नु त,
हो गुरु।
किनभने बाह्रौँ भाव नोक्सान हो। बाह्रौँ भाव नोक्सान भनेको के हो?
हजुर हजुर।
कसको नोक्सान? त्यो व्यक्तिको नोक्सान हो है। तर हरेक भावको नोक्सान छ नि त, हरेक भावको नोक्सान के त? बाह्रौँ, त्यसको बाह्रौँ नोक्सान, त्यसको बाह्रौँ नोक्सान हो। अब भनेपछि शत्रुको नोक्सान कुन भाव हो?
शत्रुको नोक्सान
शत्रु भावबाट 12 गर्नु,
पञ्चम भाव।
दशम भाव गुरु, राहु बसेको दशम भाव गुरु। अहिले 10मा बसेको,
कहाँ दसौँ?
बाह्रौँ भाव होला गुरु, बाह्रौँ भाव।
अहिले 10 नम्बर गुरु।
होइन,
पञ्चम भाव भइगयो नि, पञ्चम।
पञ्चम भयो।
शत्रुको नोक्सान, शत्रु यहाँ यसबाट 12 गर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ आयो नि पञ्चम भाव।
हजुर हजुर, राहु बसेको।
शत्रुको नोक्सान, शत्रुको बाह्रौँ, शत्रुको बाह्रौँ भनेको चाहिँ त्यो भावबाट चाहिँ छैटौँ भावबाट शत्रु हेरिन्छ। शत्रुको नोक्सान भनेको, शत्रुको नोक्सान भाव भनेको चाहिँ पञ्चम भाव रुन्नु नि,
त्यो 12 भावमा गन्दाखेरि हो गुरु, 1 देखि 12मा लानुभयो त्यही भएर।
त्यसको नोक्सान भनेपछि त्यसैबाट 12
ए
है। भाग्य भावको नोक्सानी कसले गर्छ भन्दाखेरि भाग्य भावको बाह्रौँ भावले भाग्यको नोक्सान है। भाग्यको नोक्सान गर्ने जिम्मेदारी लिएको चाहिँ ग्रह गएर भाग्य भावमा बसेको छ मान्छेको भनेपछि त्यसले त भाग्य त नोक्सान गर्छ है। अनि त्यो कारणले गर्दाखेरि यसलाई के भइदियो त? अब अष्टम भावको स्थिति हेर्दाखेरि अष्टम भावको स्वामी भाग्य भावमा गएर बस्यो भन्दाखेरि अष्टम भावको स्थिति हेर्ने हो भने त अष्टम भावलाई चाहिँ ठिक छ, नवम भावलाई नोक्सानी भयो। अष्टम भावको स्वामी त कुन भावमा गएर बस्यो? अष्टम भावको धन भाव कुन हो? ल हरि,
हजुर।
अष्टम भावको धन भाव कुन हो?
अष्टमको 1 2 3 4 5 6 7 8
कहाँ 1 2 3 4 5 पुगिसक्नु भयो तपाईँले? अष्टम भावको धनभाव
नवम भाग भयो त्यो 2 बसेको, अहिले 2 बसेको गुरु।
नवम भाव।
नवम भाव हो, मित्रले मिलाउनु।
हजुर।
3 4 5 6 7 8 9।
अष्टम भाव सुन्नुहोस्, अष्टम भावको धन भाव भनेको के हुन्छ? कुनै पनि भावको धन भनेको दोस्रो हुन्छ, किनभने त्यो व्यक्ति भनेको पहिलो भाव, त्यो व्यक्तिको धन हो नि त दोस्रो भाव है।
दोस्रो भाव, दोस्रो भाव।
भनेपछि त यो अष्टम भावको धन भाव भनेको नवम भाव, अनि अष्टम भावमा चाहिँ मेष राशि बसेको छ, अष्टम गएर नवम भावमा बसेको छ, नोक्सानी कसलाई भयो? नवम भावलाई भयो। अष्टम भावलाई त धन भावमा गएर बसेको छ, ठिक छ त है। भाग्यमा ल के लिएर गयो? अष्टम भावबाट के हेरिन्छ? अष्टम भावबाट दुःख पीडा परेशानी हैरानी हेरिन्छ। दुःख पीडा परेशानी हैरानी कहाँ गयो? भाग्यमा गयो है। दुःख पीडा परेशानी हैरानी एक्सिडेन्ट लिएर भाग्यमा गयो है। अब दोस्रो भाव के अरे नवम भावको स्वामी गएर निचको भएर लग्नमा बसेको छ भनेपछि त्यसले नेगेटिभ फल दिइरहेछ। अनि त्यसपछि कर्म भाव दशौँ भावमा 3 लेखेको छ, 3 को स्वामी बुध, बुध गएर नोक्सान भावमा बसेको छ भनेपछि त्यसको अर्थ के हो? कर्म नाश हुन्छ, त्यसले गर्दा कामहरू नाश हुन्छ एउटा। अर्को के हुन्छ? विदेशमा गएर काम गर्यो भने हुन्छ।
मजाले कर्म गर्छ विदेशमा गुरुहरूले।
कर्म भावको स्वामी बाह्रौँ भावमा गएर बसेपछि के भन्नु, उडेरै अर्को देशमा गएर काम गर्यो भने हुन्छ, काम बन्छ है। त्यसपछि कर्म भावमा शनिको दृष्टि छ, शनिले के डिले गरिदिने, काममा अलिकति डिले गरिदिन्छन्। अब त्यसपछि तपाईँले हेर्नुभयो भने लाभ भाव बडा महत्त्वपूर्ण भाव हो नि त लाभ भाव है। लाभ भावको स्वामी कहाँ छन्? लाभ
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 भावको स्वामी भनेर लाभ भावको स्वामी यहाँ राखेको छैन, अब राख्ने बेला
लाभ
लाभ भावका स्वामी गएर
लाभ भावका स्वामी गएर पिचास योग बनाएर बसेका छन्।
पञ्च।
यसलाई भन्छ पिचास योग, चन्द्रमा र राहुको युति। ल, लाभ भावका स्वामी आएर पञ्चम भावमा बसेका छन्। अब कोसँग? राहुसँग बसेका छन्। अनि लाभ भावमा गुरु उच्चको भएर बसेका छन्। गुरुले कुन भावको जिम्मा लिएका छन्? चतुर्थ भाव र सप्तम भावको जिम्मा लिएका छन्। मतलब चतुर्थ भाव भनेको घर र सुख, सप्तम भाव भनेको जीवनसाथी। घर र जीवनसाथीको जिम्मा लिएर लाभ भावमा उच्च भएर गुरु बसेका छन्। तँलाई चाहिँ घरको सुख र चाहिँ वैवाहिक सुख दिने जिम्मा मेरो हो भनेर बसेका छन् त्यहाँ है। म उच्चको छु, चिन्ता नगर भनेर बसेको त्यहाँ लाभ भाव। अनि त्यहाँ केतु पनि बसे। फेरि केतुको काम के हो? विच्छेद गराउने हो। विच्छेद गराउने हो केतुको काम छ है। अनि तर के छ भने गुरु उच्चको छन्, गुरु उच्चको छन्। अनि अब माथिको त बाह्रौँ भावको त है भइसक्यो, बाह्रौँ भावको स्वामी सूर्य हो नि, सूर्य आएर त्यहाँ बस्यो, त्यहाँदेखि त्यहाँ खर्च नोक्सानी गराउन बस्यो। भनेपछि सारा कुण्डली हेर्दाखेरि गतिलो ग्रह भनेको कुन देख्नुभयो मित्रजी भन्नु त? यसको कुण्डलीमा गतिलो ग्रह कुन देखियो? यसको कुण्डलीमा गतिलो ग्रह कुन देख्नुभयो ल भन्नु मित्रजी?
गतिलो ग्रह गुरु त होला नि गुरुदेव, गुरु त होला नि गुरुदेव।
हजुर हजुर, गुरु हो। तपाईँले यो त एकदम फ्याक्ट भनिहाल्नु भयो, किन गुरु चाहिँ मात्रै यसको चाहिँ कुण्डलीमा राम्रो अवस्थामा छन् है। गुरु मात्रै राम्रो अवस्थामा छन् यसको कुण्डलीमा, कुरो हुन्थ्यो नि, अरू ग्रह राम्रो अवस्थामा छैनन्। अब यो मान्छेको चाहिँ रियालिटी के भयो त भन्दाखेरि यो मान्छे एकदमै बुद्धिमान मान्छे है। यो मान्छेको पढाइ राम्रो, परिवार राम्रो, रियल कुरा है, राम्रो मान्छे, जिउडाल पनि परेको राम्रो होइन, आकर्षक पनि हो। अनि त्यसपछि यो मान्छेले गजब तरिकाबाट आफ्नो जिन्दगी जिरहेछ अहिले, बुझ्नुभयो नि।